अनि मलाई चाहिँ नयाँ सरकार आएको एकदम राम्रो मन परेको छ होइन। हाम्रो त्यो मेलम्ची खानेपानी यहाँ ल्याएको छ। अब त्यत्रो मेलम्ची खोलाले त्यत्रो डुब्दाखेरि यो नयाँ पुरानो सरकारहरूले पनि केही हेरेनन्। दुनियाँको घर लड्यो, दुनियाँको बाटो लड्यो, हाम्रो कति खेती झार्यो होइन, त्यो पनि हेरविचार गरेनन्। उनीहरूले सत्ता पाएपछि उनीहरूलाई भयो, तर हामीले त्यो सत्ता हामीले दिएनन् भनेर हामीले भनेका नि छैनौँ। तर यो अहिले व्यवस्था अनुसार यो नयाँ सरकार आएको चाहिँ उनीहरूले बोलेको अनुसार एकदम हामीले जितेको होइन, जनताले जितेको भनिएर आएका छन्। मलाई उत्तम खुसी लागेको छ। अर्थ मलाई केही छैन, त्यति खुसी लागेको छ, त्यतिमा म।
अब अहिलेको नयाँ सरकारको बारेमा उहाँले सदनमा टाइम टाइममा आउनु पर्यो, सदनमा अरूलाई बोलाउने होइन। अब उहाँले गरेका कामहरू अब भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो। त्यसपछि अब अधिवेशन पनि लम्ब्यो, अधिवेशनलाई छुट्याएर गर्नु पर्थ्यो, आफू आफूमा उ गर्न भएन, सबै जनतालाई हेर्नु पर्यो। अरू एमाले, माओवादी, काङ्ग्रेस, त्यहाँबाट नेकपा एमाले गराए जस्तो चाहिँ दोहोऱ्याएर चाहिँ उनीहरूको जस्तो गल्ती गर्नु भएन। स्थानीय चुनाव आउँदैछ, त्यसमा जनताले भोटै उ गर्छन्। त्यहाँबाट अब 5 वर्षपछि राम्रो गऱ्यो भने फेरि घन्टी आउँछ सबैतिर, 5 वर्षपछि गरेन भने घन्टी पनि फेरि अरू जस्तै जान सक्ने बेर छैन। त्यसैले बालेन्द्रजीले चाहिँ एकदम चाहिँ मेयरमा गरे भन्दा पनि अझै होस पुर्याएर राम्रोसँग सबैलाई मिलाएर गर्नु पर्यो। रवि लामिछानेले पनि बालेन्द्रलाई सहयोग गर्नु पर्यो। हुकुमवासी चाहिँ अब एकदम पीडित भएकोलाई कतै मिलाएर गर्नु पर्यो। हुकुमवासी भएर बनाएर भाडा लाउने पक्की घर बनाउनलाई त्यसो भएको ठिकै भयो।
ठिक छ, हामीले युवा पुस्ता विशेष गरी नेपालले परिवर्तन खोजेको छ, परिवर्तनको पथमा चाहिँ हिँड्दैछ सरकार, राम्रो छ। हरेक दृष्टिकोणलाई नराम्रो दृष्टिकोणले हेर्नु हुँदैन, केही समय पर्खनुपर्छ, हेर्नुपर्छ। हिजो पनि हामीले पुरानालाई हेरेकै हो, 35 वर्ष हेऱ्यौँ, यिनलाई अहिले कति भएको भर्खर 100 दिन हुँदैछ, अझै हेरौँ, हामी आशा छ राम्रै गर्छ सरकारले भन्ने। ठिक छ, अहिले पछिल्लो चरणमा देखिने कामहरू चाहिँ उहाँले जुन ठुल्ठुलो भ्रष्टाचारहरूलाई खोल्दै हुनुहुन्छ, जसले नेपाललाई आक्रान्त पारेर भ्रष्टाचारले गाँजलेको थियो, गिजोलेको थियो, बाँधेको थियो, त्यस्ता फाइलहरू खोलेर चाहिँ ल्याउने, त्यस्ता मान्छेहरूलाई चाहिँ गर्ने, राज्यलाई चाहिँ भरपाई गराउने कामहरू गर्नुभयो भने चाहिँ यो अलिक उपलब्धि पनि हुन्छ र राम्रो पनि देखिन्छ। जनताले पनि त्यही नै चाहेका छन्। सुधार्नुपर्ने कुरा त धेरै कुराहरू हुन सक्छन् राज्यमा होइन, अब हरेक दृष्टिकोणले हरेक ठाउँमा कमी कमजोरी छ, सुधार्नुपर्ने कुरा धेरै छ। अब अहिले अलिकति उहाँले आवेगमा गरेको काम चाहिँ सुकुम्बासीको काम हो कि जस्तो लाग्छ होइन, त्यसलाई पनि अब व्यवस्थित गर्ने होला, राज्यलाई सजेसन होला केही पोलिसी। र अब हेर्दै जाउँ, राज्यले विशेष गरी जनताको सरकारको प्रत्यक्ष सरकारको कामहरू गर्दै जाओस् र नयाँ सरकारलाई शुभकामना पनि छ, यसरी भन्नुपर्छ। हस्।
उहाँले गर्नुभएको काम मलाई एकदम नै राम्रो लागेको छ। उहाँले चाहिँ देशप्रति बढी ध्यान दिनुभएको छ। अनि उहाँले चाहिँ गर्दै हुनुभएको कामहरू चाहिँ राम्रै हो। अब चाहिँ अगाडिको दिनमा झन् राम्रो हुने आश राख्छौँ हामी। उहाँले गर्नुभएको, उहाँले चाहिँ स्टार्टिङबाट जुन दिनदेखि प्रधानमन्त्री बन्नुभयो होइन, त्यही दिनदेखि काम उहाँले स्टार्ट गरिदिनु भएको थियो। अनि उहाँले चाहिँ धेरै कामहरू गर्नुभयो, जसरी हाम्रो चाहिँ यता सुकुम्बासीहरू छ, के भन्छ खोला साइडमा बस्ने होइन, उहाँहरू चाहिँ इलिगल वेमा बसिराख्नु भएको थियो। अनि उहाँहरूलाई चाहिँ हटाएर मतलब उहाँले धेरै राम्रो चाहिँ काम गर्नुभयो। उहाँले एजुकेसन सिस्टममा पनि केही केही चेन्जेस ल्याउनु भएको छ। त्यो मलाई चाहिँ एज ए स्टुडेन्ट भएर एकदम राम्रो लाग्यो। एज ए स्टुडेन्ट हामीलाई चाहिने भनेको देश विकास हो होइन। अनि उहाँले चाहिँ एजुकेसनमा ध्यान दिनुभयो भने भोलिको दिनमा चाहिँ त अझ राम्रो फ्युचर हुन्छ नि त हामीहरूको, सबैजनाको हुन्छ नि, त्यही भएर राम्रो लागेको।
म भन्न चाहनु मलाई त ठिकै लागिरहेको छ, किन भनेको जेनजी खास आन्दोलन भएको थियो त त्यहीको लागि, बालेन सरकारको लागि नै, अनि त्यही भएर मलाई त राम्रै नै लागिरहेको छ। त्यो राम्रै नै काम गरिरहेको छ अहिलेसम्म। अब पछि के गर्छ त्यो त थाहा भएन, तर राम्रै गर्छ मलाई जस्तो लागिरहेको छ। यस्तो अहिले लागिरहेको छ कुन काम भर्खर चाहिँ त्यो ट्राफिक नियम लगाएको, अनि त्यो हिजो के पछि चाहिँ मान्छेहरू कस्तो थियो कि अगाडि नै हतार गरिरहेको थियो, लाइन तोडेर गइरहेको थियो होइन। अहिले चाहिँ बढी बढी नियम लगाएछ, 10,000 25,000, त्यस्तो भएर अहिले सुधार हुन्छ मलाई जस्तो लागिरहेको छ त्यो कामहरू। अनि अहिले चाहिँ बाटोहरू पछि त्यो बाँकी रहेको बाटोहरू अहिले बनाइरहेको छ जिनीहरू, अनि नियमहरू लगाएको त्यो राम्रो लाग्यो, त्यही लागिरहेको छैन मलाई, अनि तर पछि हेरौँला।
उहाँले अझ भन्न अलिक गल्ती गर्नुभयो होइन, भएको कुरा भन्नुपर्छ। हामीले त्यहाँ फाल्सा देख्छौँ नि, त्यहाँभन्दा अघि सरकारले पनि हाल्न सक्थ्यो नि। अब यिनले यो हाले, परिणाम भयो, सुशासन राम्रो बसाल्दैछन्, भर्खर थोरै महिनामा धेरै काम गर्न सकेन भनेर विपक्षीले भन्छन्। फेरि विपक्षी भएन भने त्यो पनि पक्ष पनि राम्रो हुँदैन होइन। अब यो कुराले सर हेर्दाखेरि चाहिँ हामीले अब यस्तो त यहाँभन्दा अगाडि सरकारले कुनै पनि गरेन, गरेकै छैन। हामीलाई बीज रोपड चाहिँ हाम्रा ओली सरकार भनौँ न, अब उहाँहरू थन्किनु भयो, आफैले गर्दा आफै थन्किनु भयो होइन। उहाँलाई हामीले यो सरकार पाउनु नै हामीले महान हो, उसले गर्दाखेरि हामीले पाएका हौँ। यो धुमधुम जति छ नि, उहाँले चाहिँ त्यत्र मान्छे मरे नि, उहाँले सरी भन्न सक्नु भएन। लास्टमा 2-3 महिनापछि यी पनि हाम्रै केटाकेटी हुनु भन्नुभयो। त्यो शब्दले पहिले भन्दा अलिक राग त मिल्थ्यो नि। कुनै बिरामीलाई, कुनै बच्चा, कुनै आमालाई, आमाको छोरो मरेर आमालाई कति बिहल हुन्छ, उहाँले त्यो पूर्ण गर्न सक्नु भएन क्या। अब यो सरकारको कुरा म गर्दै गएँ, हामीले रविलाई भोट दिया हो, उहाँले तान्नुभयो, हामीले मान्छे तानेको पनि त्यस्तै थियो। नगरपालिकामा जुन उहाँले काम गर्नुभयो नि एकदम उपयुक्त थियो। फाल्सा भन्छ नि हामी, जहाँ चाहिँ बस्ने ठाउँ दिया थियो होइन। हामीलाई खाजा लैदिए, हरा चामल ल्याइदिए हामीले भने पनि होइन। हामीलाई सुशासन कायम गर, गरिब धनी साहु कसैको फोसमा त्यो कुरो त्यहाँ नपोस्, फोस भने उसले चाहिँ फालिदिइहाल्छ होइन। हामीले मन पराएको मान्छे हो, उसले राम्रो काम मात्रै गरेको छ, नराम्रो काम चाहिँ अहिले 79% भन्छ नि मान्छे जिरो, के पनि उसको जस्तो राम्रो कसैको पनि छैन। अहिले जुन अहिले मान्छेलाई र उहाँले भ्रष्टाचार थुन्नुभयो नि, थुन्दै हुनुहुन्छ नि, एक नम्बर राम्रो काम गर्नुभएको छ। अझ ती हाम्रो दुईवटा बाँकी छन्, तिनले लडेर छोड्नु चाहिँ नहुने थियो होइन। उहाँले चाहिँ केही समय राखेर किलो गरेर मात्रै, जस्तै अहिले विष्णु पौडेल थुन्नुभयो, अब फेरि कति दिन पछि फेरि बोलाएको छ होइन। अब यस्ता मान्छे चाहिँ अब 800 करोड भने कम हो त होइन। अब त्यो जस्तै दुई चार गाउँलाई चाहिँ त्यसले पैसाले भ्याउने छ नि त भने यिनले त एउटैले खाएको रहेछ नि त। हामी त थाहा थिएन, हामी भोट हाल्न चाहिँ यो काम गर्न जायौँ भने भोट हालेर रहेछ नि हामीले त। कस्तो गल्ती गरिएछ हेर्नुहोस् है। अब अहिले हामीले प्रश्न चाहिँ के भयो भने हामीले रविलाई पनि भोट जाइन्थ्यो होला। कारण के भयो भने हाम्रो लिखित मात्रै त्यत्रो 47 लाख कति लाख गयो, हामी गर्ने हामी पहिला व्यक्ति हामी नै हौँ। के चित्त दुःख भने जस्तै उसले भ्रष्टाचार गर्यो माने मिले, तर त्यस्तै भ्रष्टाचार गर्ने अरू पनि थिए नि, अरू पनि हालिदियो हेरेर कति सन्तोक हुन्थ्यो मन हो। बिउ त्यहाँबाट उठेर अहिले ऊ के भन्थ्यो भने सानो खाडालाई चाहिँ मलाई हाल्नुभयो तपाईँहरूले, ठुला खाडामा तपाईँ पर्नुहुन्छ भनेको थियो नि। आखिर फालेर के पर्नु पर्दैन कि ठुलो मान्छेलाई तको शब्द मात्रै गऱ्यो भने त्यो खाल्ला परे सरी हुन्छ। त्यसलाई जस्तै कुनै मान्छेलाई त्यहाँ कुनै मेचमा हानेको थियो नि जुत्ताले, यो मान्छे किन भन्नु होइन। अब त्यस्तो पनि मान्छे सहनुपर्छ। जसले राम्रो काम गर्छ, नानीले राम्रो काम गर्यो भने तपाईँले हामी सराहना गर्छौँ, तपाईँले हामीलाई खानिदिनु पर्दैन, लाउनु पर्दैन। अब मैले यो शब्द चाहिँ यस्तो बोलेँ होइन, कस्तो लाग्यो तपाईँलाई? अब मलाई चाहिँ यी कुराले खन्छ के हुने रहेछ नि त, हुने रहेछ त। अब यसले गर्दा मात्रै हुने, उसले गर्दा नहुने भन्ने भएन नि त। कति खाएका रहेछ त भन्नुहोस् त। आफ्नै मान्छेलाई जहाँ जहाँ चोर पुगेका ठाउँ नि, जहाँ पैसा कमाउने ठाउँ सरकारले त्यहाँ छानी छानी मान्छे पठाए। ल कुलमान घिसिङलाई फाल्न मिल्छ त? प्रष्ट कुरो छ क्या। 3 महिना 3.5 महिना बाँकी हुँदा फुलमाला लाएर पठाउनु पर्ने मान्छे हो। 18 घन्टा लोड सेडिङ भएको मान्छेले ऊ कस्तो त फेस गर्थ्यो नि, उसको सालो पठायो। ल अब यो कुरो कस्तो छ है। त्यसले गर्दा नि त्यही उसले चाहिँ रिस फेरेन, उसले तल्लो स्तरमा राखिदियो, ऊ पनि राम्रो ठाउँ बस्यो होइन। अहिले हामीलाई जुन यो सरकार पाएका छौँ नि, भगवानै पाएका छौँ। यो म त्यो नै भन्छु, यो सुकुम्बासीले के भनेदेखि हाम्रो ओली सरकारले के गरेको छ कुरो भने एउटा महिलाले भन्दा हामीले थाहा पायौँ कि यो काते उहाँले तिमीहरू यहीँ बस, हामी लालपूर्जा दिन्छौँ भनी त्यो चाहिँ कतिखेर भन्ने भने अब जब चुनाव हुन्छ नि, अब 2-3 महिनामा चाहिँ गर्ने, अनि हामीलाई भोट चाहियो भने अनि कोही जान्छ त? कोही पनि त्यहाँ निस्किँदैन नि। हो, उहाँले त्यही गरेर यिनलाई भुलाएको, भोट लिए ल्याइ गरे हो, काम चाहिँ गर्दै नगरे हो। अब अहिले बालेन शाहले उठाएको चाहिँ किन राम्रो म भन्छु भनेदेखि उसले जुन अहिले त्यहाँ उठाएको ठाउँमा चाहिँ अब धारा, पानी, पाटी, पौवा त्यो उसले बनाउने तत्परमा छ होइन। अब यिनीहरूलाई राम्रो ठाउँमा राखेको छ, उनीहरूलाई काम नगरे मान्छे हाम्रो काम खोइ त म पनि भन्छु, अर्को पनि भन्छ नि, सही कुरा बोले हुन्। सरकारले राम्रो छ, 4 आना जग्गा बोलिसकेको छ। अब जग्गा चाहिँ कुन ठाउँको दिन्छ हामीलाई थाहा भएन होइन। 4 आना भने त एउटा घर सिँगै बन्छ, राम्रो बन्छ होइन, टोयलेट पनि बन्छ, सब कुरा बन्छ। अब त्यति भने यहाँभन्दा अगाडि किन गर्न सक्ने, म त्यो चाहिँ भन्छु के। अब त्यो तिनले पनि गर्न सक्ने रहेछ नि त, उसले गर्नु सक्ने उसले सक्ने भन्ने हुन्छ। उसको भ्रष्टाचार अहिलेसम्म सुनेको त छैन नि। हो, उहाँ यहाँ त अब के भन्छन् भने 2 महिना 3 महिना भर्खर भइरहेछ, यो गरेन ऊ गरेन भन्छन्। हामीले सुन्ने मात्रै हो कुरो के, हँ भाइ यो मान्छे यसको रहेछ भन्ने कुरो चाहिँ फेरि प्रष्ट देखिन्छ के।
कतिपय कुराहरू ठिकै पनि लागेको छ, कतिपय कुराहरू अहिले यहाँ भर्खरै यहाँ हेर्दैछु म। योभन्दा अगाडि मैले चाहिँ यी बालेन जस्ता नेताहरू देशैभरि चाहिन्छ अनि मात्र जनताले शान्ति बाँच्न पाइन्छ। सूचनाको हक माग्दा जनतालाई भुक्यो, यी नेताको चाला देख्दा हामीलाई चित्त दुख्यो भनी भनी मेयरमा जिताउने बेलामा मैले त्यसो भनेर चाहिँ त्यस्तो खालको कविता गरियो नभने त्यही खालको एउटा मैले भनेर आएको त होइन। र पनि हामी जस्ता हजारौँ लाखौँ मान्छेहरू यहाँ लागेका थिए र अब चाहिँ नयाँ सरकार चयन भयो।
अब अहिले उहाँहरूले गरेका काम कुराहरू, कतिपय कुराहरू जनताको विरुद्धमा काम गर्न सुरु भएको हो कि भने जस्तो पनि यहाँ लाग्न थालिसकेको छ। भरिसक्दो त्यस्तो कोही पनि कसैले पनि त्यस्तो नगरोस्, बाउ भए पनि नगरोस्। हामी प्रधानमन्त्री भनेको देशको अभिभावक हो। अब राष्ट्रपतिको त हिसाब किताबै छैन, उहाँ त जे पनि गरिदिनुहुन्छ उहाँ। अनि प्रधानमन्त्री भन्ने व्यक्ति पनि त्यस्तै खालको चाहिँ राष्ट्रपति जस्तै चाहिँ अब एउटा लफङ्गा हिसाब किताबले चल्ने खेलेर यो देशलाई माया मार्ने हो भने त नेपाल जनता भोलि फेरि अस्ति 23 र भदौ 23 र 24 गतेको जस्तो आँधीबेरी नआउला भन्न सकिँदैन। त्यसले गर्दाखेरि एकदम धैर्य धारणा गरेर आफ्नो भएको चाहिँ असमान सन्धि खारेज गर्ने, आफ्नो भएका जल जमिन जडीबुटी जनावर जनशक्ति जलवायु जङ्गल सारा सम्पूर्ण कुराको संरक्षण गर्ने, अनि हाम्रो स्वास्थ्य शिक्षा सञ्चार घरेलु रोजगार ऊर्जा विकास इत्यादि कुरामा संरक्षण गर्ने, यी खालका काम कुराहरू भयो भने बालेन सरकारमाथि नेपाली जनताले सधैँभरि हाई हाई गर्छन्। 20औं 30औं वर्ष राज्य सञ्चालन गरे पनि नेपाली जनताको साथ र सहयोग रहनेछ। तर कुनै पनि कुरामा चुकेर यो अर्थमन्त्री जस्तो व्यक्ति अलि हाउडे तरिकाले चाहिँ के अरे काम गर्ने खालका ढाँचा शैली अपनाउने यदि हो भने नेपाली जनताको धैर्यताको बाँध फेरि पनि 100% भत्किनेछ। यो खालको वातावरण भरिसक्दो उहाँहरूले नबनाए राम्रो। र अर्को कुरा तपाईँको चाहिँ अब बाटो सानो बनाइदिएछ, पुलहरू राम्रोसँगले चाहिँ बाटो क्रस गर्ने ठाउँमा पुल बनाएको छैन, तलमाथि गएर अलिकति केही मिस्टेक भयो भने दण्ड जरिमाना तिराउनेहरूले सरकारले गरेका कामको चाहिँ जनताको पक्षमा नगरेको कामको चाहिँ नेपाल जनताले पनि सरकारले खुरखुरी तिर्नुपर्छ। त्यसो भएदेखि जनताको नि एउटा राष्ट्रिय नागरिक कोष खडा गर्नुपर्छ र सरकारले जे जे काम बिगार गर्छ त्यो चाहिँ यो नागरिक कोषमा दाखिला गर्नुपर्छ। राज्यले चाहिँ कर सधैँभरि असुल गर्ने अनि जनता चाहिँ चुप लाएर चाहिँ सहने, जुनसुकै नेता आए पनि जनताले सहनुपर्छ भन्ने छ। अब तपाईँको यो देशमा पार्टी पनि चाहिँदैन, केही पनि चाहिँदैन, राज संस्था सहितको नेपाल स्वतन्त्र नागरिक सरकार, जनताको सरकार हुनु पर्यो। अब नेताको सरकारले यहाँ हुँदैन। नेताको सरकार भयो भने जनतालाई सधैँभरि चाहिँ के अरे अब कुट्ने, मार्ने, पेल्ने, दल्ने, महँगी वृद्धि गर्ने, दुनियाँ हरेक थोक कुरामा चाहिँ जनतालाई चाहिँ तनाव बनाउने यो खालको काम हुन्छ भने यी नेपाली जनतालाई कसैले पालेको पनि होइन। पाले त आफ्ना बाबुआमा आफ्नो परिवारले पाल्नुभयो, कसैले पाल्दिएको पनि छैन। छ भने कुनै चम्चे हुके बैठकेलाई पाल्दै भने त्यो बेगल कुरो। हामी जनताले कसैले पालेको छैन, आफ्नो तरिकाले स्वविवेकले बाँचेका हामी नेपाली जनताले स्वविवेकले नै बाँच्न पाउनुपर्छ। र राज्य विरुद्ध कसैले पनि काम गर्छ भने चाहे सेना होस्, चाहे सशस्त्र होस्, चाहे जनपथ होस्, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, हामीलाई कसैको बाल मतलब छैन। देश र जनताप्रति उत्तरदायी, वफादारी, इमान्दारी, धैर्यता भएर चाहिँ रहनुपर्छ। यदि कसैले पनि देश र जनताप्रति कुठाराघात काम गरेछ भने हामी नेपाली जनताले पनि कसैलाई पनि मान सम्मान मर्यादा केही पनि गर्नेवाला छैनौँ। हवस्, नमस्कार, धन्यवाद। ल।
अब वर्गीय दृष्टिकोणले हेर्ने हो भने त तलका निमुखा जनताको हितमा केही पनि काम गरेको बुझिँदैन, देखिँदैन। तर करप्सन रोक्ने कुरामा या करप्सन भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा चाहिँ काम गरे जस्तो मलाई अनुभूति भएको छ। महँगी भनेको चाहिँ के हो भनेदेखि अमेरिका र इजरायलले लेबनानमा र इरानमा जब आक्रमण गर्यो, त्यहाँको सर्वोच्च नेता आयतुल्ला अली खमेनीलाई मार्यो, त्यहाँको राष्ट्रपतिलाई मार्यो। अब त्यो भइसकेपछि अब यो दक्षिण एसियामा, या पूर्वी एसिया भन्छ होला, दक्षिण एसियामा जब युद्धको मार भयो, जब पेट्रोलियम पदार्थ र ग्यास आपूर्ति कम भयो, त्यसको मूल्य बढेपछि हरेक कुरामा मूल्य त वृद्धि भइहाल्छ नि। कारण चाहिँ मूल्य बढ्नु कारण चाहिँ मुख्य कारण चाहिँ त्यही हो। अब यस्तो हो, त्यस सुकुम्बासीहरू दुई खालका सुकुम्बासीहरूको प्रवेश देखेँ मैले। साँच्चै सुकुम्बासी काहीँ थलो किलो नभएका सुकुम्बासीहरू साह्रै थोरै, दुई चारजना मात्रै बसेका छन्। अब अरू धेरै चाहिँ पार्टीका कार्यकर्ताहरू, पार्टीले सरकारले संरक्षण गरेका मान्छेहरू बसेको कुरा देखियो। अब ती हुकुमवासीहरू त आफ्नो व्यवस्था मिलाउँछन्, कमसेकम सुकुम्बासीहरूलाई चाहिँ राज्यले संरक्षण गर्नुपर्छ भन्ने मेरो विचार छ। मलाई एउटै मात्रै काम यो करप्सन रोक्ने कुरामा अगाडि लागेको छ, त्यो कुरा चाहिँ मलाई राम्रो लागेको छ।